नमस्कार दर्शक श्रोताहरू, आज तपाईमाझ एकदमै फरक खालको भिडियो लिएर आएका छौँ।
कहाँ कहाँ पुगे, कोही आफ्नो मान्छे होला नि, कोही अर्को मान्छे नि होला नि।
तपाईँका छोराहरूले पनि हेर्नुभयो होला।
छोराहरूले त किन हेर्दैन थियो नि।
यो भिडियो सम्पूर्ण देश विदेशमा छरिएर बस्नुभएका नेपाली माझ पुगोस्। अक्सिजन बिना बाँच्न नसक्ने वृद्ध आमा दुर्गा देवी बानिया र उहाँको परिवार र पारिवारिक स्थितिको बारेमा कुरा गर्दैछौँ।
यहाँ कति दिनसम्म तेरो बाबाले विदेशबाट पठाएको पैसाले हामी अक्सिजन किन्ने, औषधि मुलो गर्ने, कति दिनसम्म राख्ने? हिँड लैजाउँ।
ए ठिकै छ, लग्नु न त, मैले नि आश्रम देखाएको छैन अहिलेसम्म।
दुर्गा देवी बानिया एकदमै स्वास्थ्य अवस्थामा धेरै नै पीडित हुनुहुन्छ। उहाँलाई 24 घण्टा नै अक्सिजन लगाउनु पर्छ र अवस्था एकदमै वृद्ध अवस्था छ उहाँको। उहाँको शोक वृद्ध भए पनि एउटा भिडियोमा अभिनय गर्ने इच्छा थियो, त्यो इच्छा पनि पुरा गर्यौँ।
अनि कान्छीले माया के जेठीले माया गरे त कान्छीले माया गर्दैन।
कान्छीले चाहिँ तपाईँलाई के भन्थ्यो सुटिङमा?
ए जा भन्छे, निस्किएर जा भन्छे, म सक्दिनँ भन्छे,
आश्रम
आश्रममा लैदिनु भन्छे, मेरो नाति दिँदैन।
पुरा गरौँ भनेर आश्रम नामक एउटा टेलिफिल्म बनायौँ। एकदमै बोल्न नसक्ने अवस्था भए पनि उहाँले राम्रो अभिनय गर्नुभयो।
कान्छी त वचन लाउँछे, उनीहरू नमिठो वचन लाउँछे। हुन त उनीहरूलाई नै आउला दिन, तर मलाई चाहिँ साह्रै नराम्रोसँग भनेको छ त्यसले, भनोस्।
र भिडियोलाई पनि दर्शक श्रोताहरूले अति नै माया गर्नुभयो। जुन यो भिडियो बनाउँदाको समयमा ट्रेनिङमा पर्न सफल भएको थियो र आमासित कुरा गर्दा उहाँले सबै त्यो भिडियोलाई माया गर्ने दर्शक श्रोताहरूलाई धेरैभन्दा धेरै आशीर्वाद पनि यसै भिडियोमा दिनुभएको छ।
चिरञ्जीवी रहोस्, जे मनले चिताएको कुरो परिपूर्ण होस्, हिँड्दा ठेस नलागोस्, पढ्दा केस नझरोस्, पैतालै दिएपछि हजुरको धन धन टेकेर हिँड्नु परोस्।
उहाँले अभिनय गर्नुभएको भिडियो यही युट्युब च्यानल सञ्जीवनी इन्टरटेनमेन्टको च्यानलमा हेरेर लाइक, कमेन्ट, सेयर गरेर अझै आमालाई हौसला दिनुहोला। इच्छा र चाहना भए उमेरले केही कुरा छेक्दैन, त्यस्तै यी आमाको इच्छा पुरा गरेका छौँ हामीले।
नमस्ते आमा,
नमस्ते नमस्ते।
सन्चै आरामै हुनुहुन्छ?
संसारमा भन्नु पर्यो अलिअलि।
अनि तपाईँको नाम चाहिँ के होला? तपाईँको मुखबाट दर्शकहरूले सुनेन न।
मेरो नाम दुर्गा देवी बानिया।
दुर्गा देवी बानिया। कति वर्षको हुनुभयो अहिले?
अब 100 साल 900 सालले कति भयो,
तपाईँलाई पनि स्वागत छ, नमस्ते। आराम हुनुहुन्छ?
आरामै छु।
सुरुमा म थोरै आमासँग कुरा गर्न चाहन्छु। अनि कति वर्ष हुनुभयो? 99 साल होइन?
900 साल।
अनि तपाईँले यसरी अक्सिजन बिना बाँच्नै नसक्ने हुनुहुन्छ है?
खै अब त्यस्तै भएँ, अब कसो गरौँ यहाँभन्दा अघि त त्यो तान्ने तान्ने गरेको थिएँ। यो निस्किएको त दम निस्किएको त धेरै वर्ष नै भयो,
कति वर्ष भयो होला दम निस्किएको?
भयो होला 10 वर्ष जति नै।
ए, अनि यसरी अक्सिजन लगाएर बस्न थाल्नु भएको चाहिँ कति भयो?
यो बसेको त अहिले हो, यो लाएर चाहिँ बसेँ, रोज अस्पतालमा चाहिँ लागिएको थियो। त्यहाँबाट अहिले चाहिँ यो लाएन, छोराहरूले पनि केही लागेन।
अनि छोराहरू चाहिँ तपाईँका कति भाइ, कति छोराहरू होला?
5 भाइ हुन्, उनीहरूको लालाबुल्ला धेरै भए।
हजुर हजुर हजुर
अपुङ्गे अब काठमाडौँ काममा सबै आइहाले, सकेनन् मलाई उपचार गर्न।
हजुर। पाँच भाइ छोरा मध्येमा तपाईँलाई अहिले कसैले पनि हेर्नु भएको छैन कि कहिले चाहिँ यहाँ घरमा बस्नुभएको थियो?
हेरे छैन भनौँ भने अब यो उनीहरूले किनेका छन् भनौँ न, भनेका छन्।
अहिले उहाँ चाहिँ घरमा सँगै बस्नुभएको थियो कुन छोरा?
कान्छो छोरो
कान्छो छोराले चाहिँ तपाईँलाई विशेष माया गर्नुभयो होला नि।
अब सबै भाइ दिएकै छन्, अब 3 भाइ छन्, दुई भाइले हेरे छैनन्।
कहाँ हुनुहुन्छ उहाँहरू अहिले?
एउटा पोखरा छ, एउटा रातोपुलमा छ। उनीहरूकै परिवार पाल्न सकिनँ भनेको छ। काइँलो छोराको दुलैलाई गाडीले हानिकन अहिले फेरि क्यान्सर रोग छ, क्यान्सरले उसैलाई औषधि गर्दै औषधि छ, त्यसले गरेन भनेर के भन्नु, दिइराखेकै छ, त्यही पनि दिन।
हजुर, त्यही त नि। अनि तपाईँको यति वृद्ध अवस्थामा पनि एउटा भिडियो गर्नुभयो, त्यो भिडियो गर्दाखेरि तपाईँलाई कस्तो लाग्थ्यो, सजिलो लागेको थियो?
सजिलो त के सजिलो हो नि, भए पनि मलाई त त्यो त्यसै परे भन्दा भन्दा रमाइलो। अब यसो औषधि मलो गर्ने पैसा दिनुहुन्छ होला भन्ने आश लागेको छ नि।
मैले मात्र होइन, एकदम मिडियाहरूले तपाईँलाई यसरी नै तपाईँको भिडियो हेर्नुहुन्छ होइन, यसै गरी अझै राम्रो चल्दै गयो भने धेरै मिडियाहरू आउनुहुन्छ, सहयोगको हात पनि त्यही अनुसार बढ्दै जान्छ होइन।
हजुर,
अनि त्यो भएर चाहिँ तपाईँको यो आग्रहलाई होइन, तपाईँको यो भनाइलाई अवश्य पनि धेरै मिडियाहरूले हेरिदिनुहुन्छ, यो पनि आशा गरौँ होइन। हेरेर बस्नुभएका दर्शकहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ तपाईँको यो औषधि उपचारको लागि? अब तपाईँलाई जतिखेर पनि अक्सिजनै लगाउनु पर्ने, अक्सिजन बिना तपाईँ बाँच्नै नसक्ने अवस्थामा हुनुहुन्छ होइन।
यो यही मात्रै लाएर चाहिँ भएन मलाई फेरि अहिले, यही मात्रै सधैँ लाएर कसरी साध्य गरौँ मैले, कसले दिने?
हजुर हजुर। अब छोराहरू अब
अब उनीहरूलाई मात्रै पनि अब छोराछोरी पढाउँ कि पालौँ कि, हाल्नै नै पऱ्यो, लाउनै नै पऱ्यो।
पऱ्यो। पछिल्लो समयमा तपाईँले पनि अभिनय गर्नुभएको आश्रम भन्ने भिडियो ट्रेन्डिङमा परेको छ, कस्तो लाग्छ?
एकदम राम्रो लागेको छ।
त्यो सुटिङ गर्दाखेरिको त्यो अवधिमा कस्तो भएको थियो? यस्तो यतिको चल्ला दर्शकहरूले यति माया गर्नुहुन्छ भन्ने लाग्थ्यो?
खै अब यतिको चला जस्तो लागेको थिएन, राम्रै भएको छ, दर्शकहरूले माया गर्नुभएको छ।
अहिलेसम्म कतिवटा भिडियो गर्नुभयो तपाईँले?
गरेँ होला 6-7 वटा जति भयो होला।
जे सबैबाट सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ?
राम्रै भएको छ, खुसी।
त्यही त नि, यो आश्रम भन्ने भिडियोलाई खास चल्नुको कारण के होला, यस थोरै तपाईँलाई थाहा थियो कि बताइदिनुहोस् न।
अब त्यो त बुढी आमालाई अब जे भए पनि बुहारीहरूले हेला गरेर आश्रम राख्न लाने भन्ने कुरो भएको थियो।
हजुर,
अनि एउटाले चाहिँ हेला गर्ने, एउटाले चाहिँ माया गर्ने।
त्यो आश्रममा त तपाईँ आफ्नै एकदम उहाँकै बुहारी हुनुहुन्छ होइन, अनि माया पनि गर्नुहुन्थ्यो तपाईँले, उहाँको रियल लाइफमा पनि तपाईँले यसरी माया गर्दै आउनुभएको छ होइन, सबै दर्शकहरू थाहा भएको कुरो।
हजुर हजुर।
तर चाहिँ अर्को एकजना जुन छुच्ची बुहारी हुनुहुन्थ्यो उहाँलाई चाहिँ थोरै कमेन्टमा गाली गर्नुभएको छ, त्यो गालीलाई तपाईँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, थोरै तपाईँको मुखबाट भनिदिनुहोस् न।
अब मान्छे हेर्दाखेरि त्यति छुच्ची होइन होइन, अब उसको रोलै छुच्ची बन्ने थियो, त्यही हो।
तर दर्शकहरूले चाहिँ साँच्चै रियली सम्झेर चाहिँ गाली गर्नुभएको छ कि।
होइन, त्यस्तो नराम्रो होइन, त्यो रोलमा चाहिँ उसले छुच्ची नै खेल्नु पर्ने थियो, त्यही भएर।
त्यही त नि। अनि आमाको अवस्था 10 वर्षदेखि नै यसरी नै अक्सिजन लगाएरै बस्नु पर्दो रहेछ है।
10 वर्ष भन्नाले मैले बिहे गरेको 15-20 वर्ष भयो होइन। मैले आमालाई देखेदेखि नै यस्तै छ। अब पहिला पहिला अलिअलि औषधिहरू गर्दाखेरि ठिकै हुन्थ्यो होइन।
हजुर।
अहिले पुसदेखि चाहिँ उहाँ आमा थला पर्नुभयो, जाडोमा धेरै चिसो भएर। अनि त्यही कारणले अब अहिले अक्सिजन लाउने बानी भयो, ल अक्सिजन अहिले छोड्नै मिल्दैन।
साँच्चै साँच्चै अहिले पुस्ताबाट होइलो लागेको छ।
एकछिन
ए, अनि औषधि उपचारहरू कस्तो भइरहेको छ? एक महिनामा लगभग खर्च पनि धेरै छ होला होइन?
अब एक महिनामा त अब 10वटा 15वटा सिलिन्डर जान्छ।
हजुर।
अब यत्रो ठुल्ठुलो ल्याइरहेको छ होइन, त्यस्तो जान्छ। अब त्यो लाउँदा पनि अब ठिक भएको छैन। अब आमालाई चाहिँ गाह्रै छ जे भए पनि।
कति जति खर्च हुन्छ होला एक महिनामा लगभग उहाँको लागि?
उहाँको लागि चाहिँ अब गर्ने हो भने त पुरै गर्न सक्यो भने त, अब भने जस्तो गर्न सक्यो भने त 15-20 हजारै खर्च हुन्छ।
यो पैसा चाहिँ तपाईँले कसरी कहाँबाट जुटाउनु भएको छ होइन?
15
तपाईँ जस्तै सबै छुट्टिसक्नु भएको होला कि होइन, तपाईँका जेठाजु देवरहरू भनौँ न।
अब जेठाजु देवरहरू छुट्टिसक्नु भएको छ, अब उहाँहरूको पनि आफ्नो छोराछोरी छन्, पढाउनु पर्ने, खुवाउनु पर्ने, काठमाडौँमा बसेको छ, कोठा भाडा तिर्न पर्यो होइन।
हजुर
त्यही कारणले अब दाईहरूले पनि अब खासै अब भनौँ त्यही सिलिन्डरहरू चाहिँ त्यति चाहिँ पुऱ्याइदिनुहुन्छ।
हजुर।
अर्थ चाहिँ त अब सबै गर्ने नै अब मै नै हो।
त्यही त, तपाईँ चाहिँ कान्छी बुहारी हुनुभयो, अनि हजुरको श्रीमान चाहिँ
मेरो श्रीमान अब मलेसिया जानुभएको छ, दुःखको लागि जानुभएको, सुखले होइन होइन।
कान्छी छोरो
हजुर कति समय भयो होला?
अब गएको त उहाँ अब मङ्सिरमा जानुभएको अहिले।
मङ्सिर, आउने मङ्सिरमा एक वर्ष हुन्छ।
हजुर।
के छ उहाँले पनि उहीँ विदेशबाटै उपचारको लागि हेरिराख्नु भयो होला होइन?
अब त्यो त हेर्नु पर्यो। अब त्यही पनि मलेसियाको ठाउँमा अब कति हुन्छ के हुन्छ त अब हजुरलाई थाहा होला होइन। अब छोरो पनि पढाउनै पर्यो, त्यसले पनि भने जस्तो।
छोरा कति भाइ अरे?
मेरो बाबु एउटा हो,
एउटा बाबु, छोरीहरू?
छैन।
ए, अनि तपाईँको खास जन्म घर चाहिँ कहाँ थियो योभन्दा पहिला?
मेरो त यहीँ भक्तपुर, उहाँको गोर्खा आमाहरूको।
हजुर, उहाँहरूको कति समय भयो यहाँ बसिसक्नु भएको?
अब म चाहिँ जे होस्, अब म बिहे गरेर म गएको छैन, दुईचोटि मात्रै घर गएको छु, म त्यहाँ बसेको पनि छैन।
हजुर।
अनि अब आमा चाहिँ आउनुभएको अब अहिले
अहिले 5 वर्ष 4 वर्ष पुरो हुन्छ। अब
त्यति हुन्छ आएको चाहिँ। अनि अब यतै कहिले यताउति अब सबै छोरा कहाँ बस्ने गर्नुभएको थियो। अनि अब धेरै अब बिरामी भएपछि हेर्ने मान्छे पनि भएनन् कि, अब कोठामा बस्ने मान्छेलाई त अब त्यति उनी भएन। त्यही कारणले अब यहाँ भएदेखि राम्रो छ, यता स्याहार पनि पुग्छ भनेर यहीँ ल्याएर राखेको
उहाँ स्याहार गर्ने मान्छे नभएको कारणले गर्दा अरू बुहारीहरू त हुनुहुन्थ्यो होला नि,
बुहारी त छन्।
बुहारीहरू त छन्,
उहाँहरूले किन चाहिँ यस्तो हेरचाह गर्नु भएन राम्रो?
अब यस्तो भयो कि
बस्ने ठाउँ छैन नि त, अर्को अर्का कोठा लिएर बसे
ए भन्नाले उहाँ गोर्खामा घर चाहिँ छैन आफ्नो?
छैन नि आफ्नो। गोर्खामा त भर्खर बनाएको नि, भर्खर भर्खर बनाउँदै आउँदै गरेको
ए अनि बुहारीहरूले तपाईँलाई हेरचाह त गर्नुहुन्थ्यो उहाँ छँदै?
गरेकै त हुन् नि गर्ला त।
राम्रोसँग स्याहार सुसार नपुगेर यहाँ आएँ भन्दाखेरि चाहिँ होइन,
उहाँ त त्यति स्याहार गर्न पनि परेको थिएन हौ गोर्खामा।
जति तपाईँले यहाँ स्याहार सुसार पाउनुभएको छ त्यति स्याहार सुसार उहाँबाट चाहिँ पाउनु भएन होला।
बसे भए कर लाग्थ्यो होला, अब बसेकै छैन नि।
त्यही त नि, 5 वर्षभन्दा पहिला त बस्नु भएको थियो नि।
पहिला त बसे हो नि।
अनि यस्तो भयो कि अब आमालाई के भयो भनेदेखि अब अर्काको घरमा बस्दाखेरि अब यस्तो गुमुत एकै ठाउँमा अहिले सोर्नुपर्छ होइन।
हजुर हजुर
अनि सोर्नु पर्ने भएर अरूले लाँदा पनि लाँदैनन्, अनि उनीहरूले गर्दा पनि गर्दैनन्।
हजुर
अब यहाँ आउँछन्, एकछिन हेर्छन् जान्छन्, गर्नुपर्ने त मैले नै हो। अब मैले त गुरो मुदै स्याहारेको छु, राति भन्न पाएको छैन, दिन दिउँसो भन्न पाएको छैन, मैले अब राति पनि कुनै दिन सुत्न पनि पाएको छैन, त्यस्तो गरेर मैले गरिरहेको छु।
हजुर
जे भए पनि अब मेरो बाउआमा नभए पनि मैले सानोमा मेरो बाउआमा बिते पनि मैले सासु आमा स्याहारेको छु।
हजुर
अब त्योभन्दा मैले मठ मन्दिर गएर धर्म कमाउनु त छैन होइन।
एकदम राम्रो। हजुर
मलाई यही आमा स्याहारेर पनि मलाई धर्म मिलोस्, मलाई केही होस्, आमाको आशिष लागोस् भन्ने छ मलाई, त्यही हो।
अवश्य पनि आशिष लाग्नेछ होइन। उहाँ बुढी आमालाई यसरी स्याहार सुसार गर्नुभएको छ, यहीँ दिसा पिसाब सबै एकै ठाउँ गराउनु भएको छ, यसरी औषधि उपचार पनि गरिराख्नु भएको छ होइन। अब जति दुःखमा परे पुग्दाखेरि पनि तर चाहिँ आफ्नो सासु आमालाई अरू बुहारीहरूले होइन जति गर्छन् त्योभन्दा तपाईँले डबल गर्नुभएको छ। सायद तपाईँको लागि चाहिँ भगवान् जस्तै चाहिँ पनि पाउनु भएको छ बुहारी होइन। सधैँभरि यस्तै गरी माया गर्दै पनि जानु होला। अनि थोरै चाहिँ तपाईँको आश्रमकै कुरा जोडौँ, जुन भिडियो ट्रेन्डिङमा पर्न सफल भएको थियो। उहाँ आमाले सुरुमा हेर्दाखेरि चाहिँ के भन्नुभएको थियो?
आमाले त यस्तो पनि के बनाइदिएको तिमीहरूले, मलाई सारा संसारले देख्यो, मलाई लाज लाग्यो भन्नुभयो।
उहाँलाई लाज लागेको। त्योभन्दा पहिला भिडियो चाहिँ कस्तो हुन्छ भनेर सुटिङ पनि हेर्नु भएको थिएन के हो?
होइन, हेर्नु भएको थियो। अनि अरू अरू पहिला त्यो घर ज्वाइँहरू हेर्नु भएको थियो, अनि त्यो चाहिँ ठिकै छ ठिकै भन्नुहुन्थ्यो।
हजुर हजुर
अनि अस्ति देखाइदिँदाखेरि चाहिँ यस्तो पनि के गरिदिएका तिमीहरूले, मलाई लाज लाग्यो भन्नुभयो कि।
लाज लाग्यो, लाज लाग्यो भन्नुभएको थियो हो र आमा?
कहाँ कहाँ पुगे, कोही आफ्नो मान्छे होला नि, कोही अर्को मान्छे नि होला नि।
तपाईँका छोराहरूले पनि हेर्नुभयो होला।
छोराहरूले त किन हेर्दैन थियो नि, छोराहरू नातिनी
मलेसियामा भएको छोराले चाहिँ फोन गर्नुभयो, के भन्नुभएको थियो उहाँले?
हेर्नुभयो, तिमीहरूले यस्तो यस्तो गरेका रहेछौ, ठिकै छ भन्नुभयो, खुसी लाग्यो, राम्रो छ भन्नुभयो।
खुसी लाग्यो भन्नुभयो त हेर्न साथै।
यताको झन् ए पछिसम्म आमा देखिरहन पाइने भयो घर भनेको अरे।
तपाईँ गोर्खामा छँदाखेरि त गीत गाउने गर्ने पनि गर्नुहुन्छ होला नि हामी पहिला त।
गीत गाइन्थ्यो, नाचिन्थ्यो, अब भनेर के गर्ने छ।
आज जे होस् हामी होइन तपाईँसँग दुःखका अनि रमाइलो पनि कुरा गर्छौँ। अनि तपाईँको छोराहरू 5 भाइ भन्नुभयो होइन, अनि अहिले नाति कतिजना नाति जन्माउनु भन्नाले अहिलेसम्म बुवाले
हजुर नाति अब साइलाको दुईवटा छ, अरूको सबैको एकवटै हो, एकवटै हो।
सबैको एक एकवटै भन्नु। पलातीहरू त भएको छैन?
पलाती छैन, पलाती नि छ दुईवटा।
पलाती दुईवटा पलाती नि छन्।
हजुर
ए अनि तपाईँलाई अरू यो भिडियो हेरिसकेपछि चाहिँ तपाईँलाई लाज लाग्नुको कारण चाहिँ के हो?
सधैँले टाढा टाढाको मान्छेले के भने होला नि जस्तो लाग्यो नि।
के भन्ने नि यस्तो तपाईँको त सायद भिडियोमा यति वृद्ध आमाले अक्सीजन लगाएर गरेको भनेको पहिलो रेकर्ड पनि हुनसक्छ होइन। अनि अरू मान्छेले त अब जस्तै अक्सीजन ल्याउने, अक्सीजन लगाइदिने यस्ता गर्छन् होइन, यो त
त्यो त मेरो नातिनीको छोराले त्यो कपाललाई हुनार गरे अरे, हाम्रो हजुरआमालाई यस्तो के गरे
जे होस् तपाईँका विदेशमा भएका छोराहरूले पनि हेर्ने मौका त मिल्यो नि होइन।
हेरे।
अब तपाईँको त यो चिनो भनेको जस्तै अटुट जिन्दगीभरि नै रहिरहने भयो नि त एउटा
जापानको नातिनीले पनि हेरे,
है। के भन्नुभएको थियो नातिनीले?
खै के के भन्यो अब उनीहरूलाई होला थाहा।
अनि बाहिरबाट तपाईँको आफन्तहरूले चाहिँ देखेपछि कस्तो सल्लाह सुझाव आएको छ?
होइन, अब बुढी आमाले खेल्नुभएको पछिसम्म हामीलाई चिन्नुहुन्छ, राम्रै छ, राम्रो गर्नुभएको छ भन्नुहुन्थ्यो।
धेरै जसो चाहिँ गजब गरेछ भने नि,
गजब गरेछ भन्नुहुन्छ।
थोरै जसो चाहिँ अब यस्तो के गरे होला भनेर भन्नेहरूले पनि भन्ने थिए नि।
तपाईँले सुटिङ गर्दाखेरिको जस्तै भन्नुभएको छ नि, मलाई जेठीले माया गर्छ कान्छीले माया गर्दिनँ भनेर भन्नुभएको छ नि, त्यो एउटा थोरै उता क्यामेरातिर होइन दर्शकहरूले हेर्नु भएको छ, थोरै भनिदिनुहोस् न त्यो।
अनि कान्छीले माया के जेठीले माया गरे झन् कान्छीले माया गर्दिनँ।
कान्छीले चाहिँ तपाईँलाई के भन्थ्यो सुटिङमा?
ए जा भन्छे, निस्किएर जा भन्छे, म सक्दिनँ भन्छे,
आश्रममा लैजान्छु।
आशामा लैदिने भन्छे मेरो नातिनीले धेरै।
नातिले चाहिँ तपाईँलाई बचाएर राखेको होइन आश्रम लानुभयो।
मजा राखेको
नातिलाई त्यति भनिसकेपछि तपाईँलाई कस्तो फिल भएको थियो? खुसी लागेको थियो?
खुसी लाग्यो नातिदेखि, मेरो आफ्नो नाति भने यस्तो हुँदो रहेछ भेला।
नातिलाई पनि एकचोटि बोलाउनु पऱ्यो थोरै।
बोलाइदिनु
अनि नातिले तपाईँलाई पानी तताएर आफ्नो घाँटी दुखेको छ भनेर नातिले चाहिँ तपाईँलाई पानी खुवाउने होइन। नाति भनेको सबैको यस्तै भइदिएको भए सायद वृद्ध भएका बुढाबुढीहरूलाई वृद्ध आश्रममा गएर बस्नु पर्थेन होला है। तपाईँको जस्तै नाति भइदिएको भए, भिडियोमा जस्तै नाति भइदिएको भए होइन,
पर्थेन होला। हो, त्यो धेरै ठाउँमा न त्यस्तो भइराखेको छ,
भइरहेको छ वृद्ध आश्रममा गएर बस्नु।
धेरै ठाउँमा भएको छ।
अनि तपाईँले ती छोराहरूलाई जस्तै वृद्ध आश्रममा लगेर राख्ने छोराहरू हुन्छ नि, जस्तै तपाईँ जस्तै वृद्ध भएका छोराहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? जस्तै अरूले चाहिँ यस्तै आश्रममा लगेर राखिरहेको हुन्छन् होइन, त्यस्तालाई चाहिँ तपाईँ के भन्नुहुन्छ आज दर्शकहरूको सामान्यमा?
अब के भन्ने, अब त पापी रहेछ भनिन्छ नि, अब के भन्ने।
पापी भएर वृद्ध आश्रममा जान्छन् होइन,
पापी रहेछ त कति गरेर आमाले 10 महिनासम्म बोकेर खुवाएर गुगाएर मथाएर हुर्काएर अहिले फेरि त्यस्तामा आमा पठाउने, त्यस्तालाई पनि
कहिले राम्रो हुन्न।
कहिले राम्रो हुने त्यसलाई।
त्यही उसलाई पनि बुढेसकाल लागिसकेपछि छोराछोरीहरूले त्यही नै गर्नुपर्छ होइन
हिमाल के अरे त्यो उसको त्यसको आमा बाटा गएर बसिरहेको थियो। अनि त्यो उस्तै उस्ता बुढीहरू आश्रममा जान बुटुटु भएर आएका, तिनीहरूले टिपेर लिएर गयो क्या आश्रममा।
आश्रममा है,
हिमाल राजेश भन्ने कि के अरे त्यसको नाम आएन मलाई। त्यसै त्यो झलक सम्झेँ आफ्नो भिडियो गर्दा, त्यो सम्झेँ।
त्यही सम्झिनु भयो है। कस्तो भएको थियो तपाईँलाई जस्तै कान्छी बुहारीले गाली गर्दाखेरि हेप्दाखेरि थोरै रुन मन लाग्थ्यो?
रुनु मन लाग्यो नि, किन नलाग्यो कि?
तर तपाईँलाई हेर्ने दर्शकहरूले के भनिरहेका छन् भने जस्तै होइन यति बुढी भएकी आमा पनि अनि अक्सीजन लगाएर अभिनय गर्दाखेरि यतिसम्म बोल्न सकेकै हो भन्ने धेरैको सल्लाह सुझाव, अनि चाहिँ तपाईँलाई धेरैले आमा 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 भन्दै यस्ता कमेन्टहरू गरिराख्नु भएको छ कि।
हजुर हजुर, राम्रो हो नि त्यो त।
त्यही त, अब तपाईँको अक्सीजन बिना बाँच्न नसक्ने मान्छे
आशीर्वाद दिनु राम्रो।
आशिष आशिष मैले धेरै धेरै दिएको छु सबैलाई,
सबै हेर्ने दर्शकहरूलाई
हजुरलाई पनि आशिष धेरै छ। मलाई यति गराइदिनु भयो, तपाईँको चिरञ्जीवी रहोस्, जे मनले चिताएको कुरो परिपूर्ण होस्, हिँड्दा ठेस नलागोस्, पढ्दा केस नझरोस्, पैतालै त्यसै हजुरको झन् झन् टेकेर हिँड्नु परोस्।
हजुर ल धेरै धेरै धन्यवाद तपाईँलाई। अनि दर्शकहरूलाई पनि यही आशीर्वाद छ होइन, हेर्ने दर्शकहरू तपाईँको भिडियोलाई माया गर्ने।
सबैलाई छ। मेरो मेरो नातिलाई,
नातिलाई थोरै, नाति यता आइदिनुहोस् त थोरै फ्रेममा, अलि यतातिर आइदिनुहोस् त, यता बसिदिनुहोस् त,
मेरो नातिको त झन् मेरो भएको परिवारमा त सधैँ बिहान उठेर पनि त्यही छ, बेलुका पनि त्यही छ। मेरो परिवारलाई फलो फाल होस्, जे मनले चिताएको कुरो परिपूर्ण होस्, अनि फलो फाल होस्।
थोरै तिनजना देखियो त, देखियो तिनजना। अनि नातिसँग थोरै कुरा गरौँ है त।
नमस्ते।
नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। हजुर नि।
म पनि आराम छु। अनि भिडियोमा त हजुरआमालाई धेरै माया गर्नुभएको थियो, आफ्नै हजुरआमा है।
आफ्नै हजुरआमा।
भिडियोमा त मान्छेहरूले नक्कली हजुरआमा बनाउँछन्, तपाईँले चाहिँ सक्कली हजुरआमासँगै अभिनय गर्न पाउनुभयो।
हजुर।
त्यो बेला कस्तो फिल लागिरहेको थियो हजुरआमालाई माया गर्न पाउँदा?
त्यो बेला धेरै राम्रो लागेको थियो।
अनि तपाईँले ऐ पैसुन जति भिडियोमा माया गर्नुहुन्छ त्यति नै माया गर्नुहुन्छ?
त्यति नै गर्छु।
गर्नु नगरेर तातो पानी तताइदिनुहोस् भनेर भन्दाखेरि चाहिँ बाहिर होइन म त खेल्न जानु छ बाहिर जानु छ भनेर
होइन, त्यसो भन्दिनँ।
भन्नुहुन्छ अरे?
भन्दिनँ।
माया गर्नुहुन्छ है। जे होस् माया गर्नुपर्छ बुढाबुढीहरूलाई होइन।
गर्छु।
बुढाबुढी भनेको उनीहरूले दिएको आशीर्वाद लाग्छ, भगवान् जस्तै हो नि त होइन। अनि नाम चाहिँ, नाम सुन्न बिर्सेँ।
मेरो नाम प्रवीण बानिया।
परवीन बानिया। अनि पढाइ कहाँ पुग्यो अहिले?
पढाइ एससी दिएर बस्छ।
एससी दिएर बस्यो हो। के छ रिजल्टको?
रिजल्टको अब राम्रै आओस् भन्ने आशा लिएको छु।
फर्स्ट
आएको छैन।
आएको छैन,
आएको होइन, आउन आउँछ। कस्तो छ, पास हुम्ला भन्ने पक्कै हुन्छ होइन त?
पास त हुन्छ।
ल ठिकै छ, पास हुनु होला होइन। तपाईँलाई धेरै धेरै शुभकामना छ। अनि तपाईँलाई त्यो सुटिङ गर्दाखेरिको अवधिमा कस्तो लागिरहेको थियो? तपाईँको भिडियो अहिले ट्रेन्डिङमा परेको छ, जुन एकदम खुसीको कुरो, पहिलोपल्ट वृद्ध आमाले गर्नुभएको भिडियो ट्रेन्डिङमा परेको छ, कस्तो लागिरहेको थियो त्यो बेला जुन सुटिङ गर्नुभएको थियो?
त्यो बेला एकदम राम्रो लागेको थियो।
जस्तै तपाईँले वृद्धहरूलाई चाहिँ वृद्ध आश्रमबाट लैजानबाट तपाईँले रोक लगाउनु भएको थियो। ओहो, सबैको नाति यस्तै भइदिएको भए सायद वृद्धहरूलाई आमा बुवाहरूलाई यस्तो दुःख पर्ने थिएन भनेर धेरै दर्शकहरूको सल्लाह सुझाव पनि यही आएको छ, नाति सबैको नाति यस्तै भइदिनुहुन्थ्यो भन्ने आएको छ। तपाईँ चाहिँ यो विषयमा के भन्न चाहनुहुन्छ?
सबैको नाति यस्तै भएस्, अब यति नै यही भन्न चाहन्छु।
सबैका नाति म जस्तै भइदिउन् भनेर भन्न चाहनुहुन्छ होइन?
म जस्तो होस्,
त्यही तपाईँ जस्तो भइदिएर अरू जस्तै छुची बुहारीहरू हुन्छन् होइन, तिनी छुची बुहारीहरूले चाहिँ वृद्ध आश्रमबाट लैजानबाट रोक लगाउन् भन्ने होइन?
त्यही हो।
त्यस्तै गरी आश्रम भिडियोमा छुचीको रोल गर्नुभएकी कमला केसी के त्यस्तै छुची हुनुहुन्छ त? आउनुहोस् उहाँसँग पनि केही कुरा गरौँ।
तपाईँले साँच्चै त्यत्तिकै नै हेला गर्नुभएको थियो आमालाई?
कहाँ हेला गर्छु र नि बिचरा आमालाई।
त्यो बेलामा हेला गर्दाखेरि चाहिँ तपाईँले मनमा चाहिँ मुटुमाथि ढुङ्गा राखेर बोल्ने भन्छ नि, त्यो तरिकाले बोल्नुभयो आमाले।
हजुर, त्यही तरिकाले मैले बोलेको थिएँ। आमालाई म त्यस्तो कहाँ भन्न सक्छु र।
कसैले पनि सक्दैन, एउटा अभिनय हो नि त होइन?
हामी अभिनयमा अब कथाले मायाको बस त गर्नै पर्छ होइन, तर पनि म गरिसकेपछि फेरि आमालाई माया गर्न आउँछु।
अनि जुन वृद्धाश्रममा लगेर राख्ने चलन हुन्छ नि छोराहरूको, तिनीहरूलाई चाहिँ तपाईँ एउटा गाली गरिदिनुहोस् नि त यहीँबाट।
होइन, कसैले पनि आफ्नो मम्मी ड्याडी कसैलाई पनि बुढो भयो भनेर हेला नगरिकन आफ्नै घरमा राख्नु, किनभने जति यो हाम्रो मम्मी ड्याडीहरूले संसार देखाउनु भएको छ, यो संसार हामीले उहाँहरूले जन्म नदिनु भएको भए हामी कसरी देख्थ्यौँ होला होइन। उहाँहरूलाई भरिसके जसले लानु भएको छ, एक यो हाम्रो सन्देश लिएर भए पनि हजुरहरूले आफ्नो मम्मी ड्याडीलाई घर फर्काउनु होला, आफूसँग राख्नु होला। सक्नुहुन्छ आफूसँग राख्नुहोस्, सक्नुहुन्न भने केही आफूबाट नजिकै राखिदिनु होइन, तर आश्रम भनेर कहिले नराखिदिनु होला। म यही भन्न चाहन्छु दर्शकहरूलाई।
जस तपाईँले भिडियोमा चाहिँ अभिनय गर्दा त जसरी हुन्छ बुढीलाई लाने चाहिँ भन्नुभएको थियो नि,
होइन होइन, बिचरा मेरो आमालाई
अहिले थोरै थोरै दुईजनाले अभिनय गरिदिनुहोस् न है त, त्यो जुन भिडियोमा भइरहेको थियो त्यो एउटा भनिदिनुहोस् ल।
कहीँ नभए कि प्याउली बुहारीलाई चाहिँ काममा पठाइरहेको थियौ नि, त्यही प्याउली बुहारीलाई भनेको भइहाल्थ्यो नि तातो पानी तताइदे भनेर। खुब मलाई भन्दा थियो, म त सक्दिनँ पठाउ।
तँलाई पनि आउला पालो, नभन त्यसरी। नकचरी खाने बेला मेरो छोराले कमाएको त खाने,
छोराले कमाएको खाने होइन?
छोराले कमाएको चाहिँ खाने, छोरो चाहिँ मनपर्ने मैले पाएको।
त्यसो भए छोरालाई कुमारेर राखेर भइहाल्थ्यो नि।
दुनियाँले तँ पनि पाएको छ, तैँले पनि त्यसरी राख्न त नि।
अनि तपाईँ चाहिँ एउटा आमालाई एउटा केही भनिदिनुहोस् न त्यो बेला, जुन बेला तपाईँ काम गर्न जानुभएको थियो नि त्यो बेलाको चाहिँ एउटा
मैले चाहिँ के भने अब बसिराख्नु है आमा, म काम गर्न जानुपर्छ, के गर्नु, काम नगरी खान पुग्दैन।
कान्छी बुहारी
कान्छी बुहारीले अब के भन्छ अहिले आएर है।
अब भनी भन्छ नि, त्यो त छुच्ची छ नि,
माया गरिदिनु है त आमा।
त्यो त छुच्ची छ।
ल अब
बाहुनको खच्चर भन्छ नि, के बत्तीलाई हुन्थेन है।
ल ठिकै छ, जे होस् कुरा गर्दा गर्दै धेरै खुसी लाग्यो होइन। दर्शकहरूले अझै माया गर्दै जानुभयो भने उहाँ वृद्ध आमालाई चाहिँ केही सहयोग राख्ने भावना भयो भने अवश्य पनि उहाँको नम्बर मैले डिस्क्रिप्सनमा राखिदिनेछु होइन, उहाँहरूले फोन गर्नुहुनेछ सहयोगको लागि केही धारणा उनीहरूले होइन। विदेशमा गएर कति पो कमाउनुहुन्छ र उहाँ मलेसियामा बसेर यहाँ घर परिवार हेर्नु पऱ्यो, छोरो पढाउनु पऱ्यो, अनि त्यति मात्र भएन सिलिन्डर अब दिनौँ खर्च कति धेरै छ होइन, औषधि उपचार यताउता गर्दाखेरि त्यो सबै
मैले अरू औषधि मसिनो औषधि नै खान पाएको छैन अहिले, औषधि नै छैन
त्यही त नि। अब दर्शकहरूले त्यही भएर दर्शकहरूले अरू मिडियाहरूले पनि यो भिडियो हेरेर उहाँहरूले चाहिँ होइन यस्तो सहयोगको केही धारणा मान्नुभयो भने अरू अरू पनि आउनुहुन्छ होला होइन, त्यही अनुसार गर्दै जाउँला। अवश्य पनि दर्शकहरूले माया गर्ने कुरो हो त्यो त है।
मलाई।
अनि अब छुट्नु पऱ्यो भने चाहिँ कुरा गर्दा गर्दा लामो पनि भयो है।
हस्,
अवश्य पनि फेरि फेरि यस्तै केही समय मिलाएर फेरि यस्तै कुराकानी गरेर दर्शकहरूमा अवश्य जानेछ, किनभने उहाँको भिडियो ट्रेन्डिङमा परेको छ। दर्शकहरूले माया गरेर तपाईँको 4 दिनमा 3 लाख दर्शकले हेर्नु भनेको ठुलै कुरो हो नि त होइन।
हस्, हजुरहरूले यस्तै गरी माया गरिदिनु होला, यही भन्न चाहन्छु। हजुर,
ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँलाई अनि आमालाई, सोझी बुहारीलाई अनि आमालाई अनि छुची बुहारीलाई, सबै तिनैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।
बाई।